कुराकानी गऱ्यौँ होइन। अलिकति तपाईँको चाहिँ कसरी कारोबार गर्नुहुन्छ, अलिकति अगाडि त केही सोधेको थिएँ तर डिटेल भएन। तपाईँले चाहिँ जस्तै कम्पनी आज किन्दै हुनुहुन्छ अथवा भोलि किन्दै हुनुहुन्छ अथवा यति पछि किन्दैछु भन्नु भने के के हेर्नुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् त आज।
जस्तो कम्पनी चुज गर्दाखेरि मेरो फर्स्ट प्रायोरिटी चाहिँ भोल्युममा आउँछ जहिले पनि होइन। त्यही भएर अब म सिस्टम क्याप पनि हेर्छु, क्याप पनि हेर्छु अनि भोल्युम कति आयो क्या, एक्चुअलमा ट्रान्जेक्सन कति भयो मार्केटमा त्यो पर्टिकुलर कम्पनीमा होइन।
क्याप हेर्नुहुन्न?
मेरो सुरुदेखिको प्रयत्न नै आजसम्म पनि त्यही नै हो कि त्यो जुन एकजना सरले भन्नुहुन्थ्यो ruby value transaction important important, त्यो एकदम इम्पोर्टेन्ट हो क्या। त्यो जब ट्रान्जेक्सनमा आउँछ तपाईँको मार्केट डेप्थमा राख्ने भनेको एउटा लेभलमा ट्रान्जेक्सन नआउँदासम्मको स्टेट भयो। जुन ट्रान्जेक्सनमा आइसकेको भोल्युम हुन्छ त्यो भोल्युमले त तपाईँलाई काहीँ न काहीँ पिक्चर त दिन्छ नि त होइन। जस्तो बढ्दैछ कि घट्दैछ भन्ने पिक्चर दिन्छ होइन। सो मेरो प्रायोरिटीमा फर्स्टमा चाहिँ होइन, मलाई चाहिँ मान्नुहोस् 1000 किता किन्नु छ भन्यो भने, 1000 किता किन्नु छ भन्यो भने एटलिस्ट पनि त्यसमा 10,000 भन्दा किता बढीको कारोबार आउनुपर्छ मेरो रुलमा चाहिँ।
10 टाइम्स।
10 टाइम्स, 10 टाइम्स भोल्युम आउनुपर्छ। जस्तो मलाई 10,000 किता कारोबार गर्नु छ भने त्यो कम्पनीमा एभरेजमा होइन 1 लाख किताको भोल्युम चाहिँ एक्सपेक्ट गर्नु पर्यो। किन भन्दाखेरि भोलि मैले त्यही 10,000 किता चाहिँ बाहिर नआउने स्टेटमा बेच्न गाह्रो नहोस् होइन, जस्तो स्टप लस गर्न पनि गाह्रो नहोस्, त्यो हिसाबले गर्नु पर्यो। किन लो क्याप कम्पनी छ, भोलि बाहिर आएन भन्यो भने मैले 5,000 किता लगेको छ भने त 5,000 कहाँ लगेर बेच्ने, उल्टो सर्किट लाग्ने अवस्था पनि छ कति कम्पनीहरूमा नेपालमा होइन। सो त्यो कम्पनी
त्यो गर्दा त भोल्युम पनि तपाईँको यता कारोबार रकम भन्दा पनि किता पनि त म्यानेज भयो होइन। 10 टाइम्स भनेपछि त किता नभइकन त त्यत्रो 10 टाइम्स त भएन सोच्दाखेरि।
सो भनेपछि सुरुमा मैले भोल्युम हेर्छु होइन, भोल्युम चाहियो। अब त्यसको लागि चाहिँ मैले मेरै सिस्टममा चुकुलमा विभिन्न टुलहरू बनाइदिएको छु क्या। जस्तो अब यो भोल्युम बाइङ भोल्युम हो कि सेलिङ भोल्युम भन्ने छ, अनि बाइङ भोल्युम भएपछि अभियसली बढ्छ भन्ने हो, कहिलेकाहीँ नबढ्न पनि सक्छ होइन। जस्तो बाइङ भोल्युम चाहिँ 80% आयो मार्केटमा, सेलिङ भोल्युम जम्मा 20% छ अथवा छैन भन्यो भने त्यो दिन त्यो कम्पनी बढेकै हुन्छ होइन। अब त्यो कुरो त आफ्टर मार्केट थाहा पाएर त भएन, त्यो लाइफ टाइममै थाहा पाउनु पर्यो। सो लाइफ टाइममै त्यो ट्र्याक गर्ने चाहिँ बनाएर राखिदिएको छ होइन। सो म मेरो मोनिटरमा चाहिँ त्यस्तो कुन कुनमा हुँदैछ एक्टिभिटी भनेर होइन, त्यही पब्लिकली हामीले नि एभाइलेबल गराइदिएको छ, त्यही हेरेरै बस्छु होइन। एउटा ऱ्यान्डमली चुज गर्नु पर्यो। सपोज आजै मलाई केही कम्पनी किन्नु पर्यो भन्ने जस्तो लाग्यो भने, तर म आजै कुनै त्यही कम्पनी किन्छु भन्ने डिसिजन चाहिँ एकदम रेयर हुन्छ होइन। रेयर भनेको कहिलेकाहीँ कुनै साथीले ए यो हल्ला छ अरे है, यो हल्ला छ भन्यो भने म एकचोटि चाहिँ लाइफ टाइममै आउँछ नि त मार्केटमा हल्लाहरू, त्यो चाहिँ भोल्युमबाट चाहिँ एकचोटि भेरिफाई गरेर किन्छु होइन। नत्र
भनेपछि बजारमा आएको हल्ला पनि तपाईँ भेरिफाई गरेर गर्नुहुन्छ?
भोल्युमले त भेरिफाई गर्छु होइन। अनिखेर टेन्टेटिभली अर्को पाटो भनेको चाहिँ मैले लङ टर्म धेरै होल्ड गर्दैन, स्विङको लागि चाहिँ म एकदम स्लोली स्लोली चाहिँ किनिरहन्छु।